माघ 18 गतेदेखि चलेको यो अधिवेशनमा विशेष गरी कानुन निर्माणसँग सम्बन्धित कामहरू धेरै हुनुपर्ने हो, तर जति कानुन बन्नुपर्ने हो त्यति भएन। यो अधिवेशनबाट सरकारले ल्याएको 5वटा अध्यादेश प्रतिस्थापन विधेयकसहित 10वटा विधेयक पारित भएका छन्, तर संघीयतासँग सम्बन्धित महत्त्वपूर्ण विधेयकले भने महत्त्व पाएन। विशेष गरी विद्यालय शिक्षा विधेयक 1.5 वर्षदेखि शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफलमै छ। अहिले पनि देशभरका शिक्षकहरू कानुन निर्माण गरिदिन माग गर्दै आन्दोलनमा छन्। यो विधेयक समितिले टुङ्ग्याउन नसकेपछि उपसमिति बनाएर छलफल भइरहेको छ, तर कहिले सहमति जुटाउँछ टुङ्गो छैन। यसैगरी संघीय निजामती सेवा विधेयक राज्य व्यवस्था समिति अन्तर्गतको उपसमितिले बल्ल तल्ल सहमति जुटाएर समितिलाई पेश गरिसकेको छ, तर समितिले त्यसलाई छलफल गरेन। यही अधिवेशनबाट नेपाल प्रहरी सशस्त्र प्रहरी विधेयक पारित नै गर्ने सरकारको योजना रहे पनि संसदमा दर्ता गरेर बल्ल राज्य व्यवस्था समितिमा छलफलमा पठाइएको छ। त्यसैगरी राज्य व्यवस्था समितिको उपसमितिले नै पारित गरेर समितिलाई बुझाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयक पनि राजनीतिक स्वार्थका कारण समितिमै अलपत्र छ। त्यस्तै समितिले अघिल्लो अधिवेशनमै सभामुखलाई बुझाएको संवैधानिक परिषद सम्बन्धी विधेयकको प्रतिवेदन सोमबार बसेको प्रतिनिधि सभाको बैठकले 10 महिनापछि पारित गर्यो। यसबाहेक सांसदहरूले दर्ता गराएका केही सार्वजनिक महत्त्वका प्रस्तावमाथि छलफल भए।
यो आइएलओ प्रोटोकल तथा सिफारिस सम्बन्धी प्रतिवेदन एउटा पेश भएको छ भने अर्को मन्ट्रियल प्रोटोकल किगाली संशोधन पनि सदनले चाहिँ पारित गरेको अवस्था छ। त्यसै गरेर दुईटा चाहिँ जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव चाहिँ योचोटिको प्रतिनिधि सभातर्फ चाहिँ छलफल भएको छ।
अहिले 11वटा विधेयक संसदीय समितिमा विचाराधीन छन्। यो अधिवेशनमा धेरै विधेयक पारित गर्न सरकारले संसदीय समितिमा रहेका विधेयक छिटो टुङ्ग्याउन भन्दै कंग्रेसका सांसद जीवन परियार र एमाले सांसद योगेश भट्टराईको नेतृत्वमा कार्यदल गठन गरेको थियो, तर कार्यदल पनि प्रभावकारी बन्न सकेन, न त समिति बैठकहरू नै बसेर काम अघि बढाउन सके। अधिवेशन सुरु हुनु एक साता अघि सरकारले अध्यादेश ल्याएको भन्दै विपक्षीले संसद अवरोध गरे। सरकारलाई समर्थन गरेका दलहरूको असहयोगका कारण सरकारले समयमै अध्यादेश स्वीकृत गराउन नसकेपछि अरू विधेयकमाथिको छलफल समेत प्रभावित बन्यो। 6वटा मध्ये भूमि अध्यादेश सरकारले अघि नबढाउने भएपछि बल्ल तल्ल 5वटा अध्यादेश प्रतिस्थापन विधेयक पारित भए। सरकारले यही बीचमा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएको भन्दै विपक्षी दलले संसद नै अवरुद्ध गर्दा झन अलमल भयो। त्यति हुँदा पनि यो अधिवेशनलाई सत्ता पक्षले उपलब्धिपूर्ण मानेको छ भने प्रतिपक्षले सरकारकै कारण चाहे जति कानुन बन्न नसकेको टिप्पणी गरेको छ।
2 महिनाको बेलामा समयमा पटक पटक प्रमुख प्रतिपक्षी लगायत प्रतिपक्षीहरूले सदन अवरुद्ध गरिरहेको अवस्था, यसका बावजुद पनि यति महत्त्वपूर्ण विधेयक यो सङ्ख्यामा पारित गर्ने कुरालाई हामीले यसलाई उपलब्धिको रूपमा लिएका छौँ। अझै केही महत्त्वपूर्ण विधेयकहरू शिक्षासँग सम्बन्धित, निजामतीसँग सम्बन्धित विधेयकहरूलाई हामी निष्कर्षमा पुर्याउन सकिन्छ कि भन्ने त्यो हाम्रो अपेक्षा थियो। तर हामी ठ्याक्कै यो हाउस बन्द गरेर बजेट अधिवेशन पनि आह्वान गर्न पर्ने त्यो चापमा पनि छौँ।
अझै पनि हामी जनताप्रति चाहिँ मान्य सदस्यहरू जति जिम्मेवार हुनुपर्ने हो त्यो चाहिँ पुगिरहेको देखिँदैन। त्यो सत्ता पक्षबाटै कमजोर भएको म देख्छु फेरि, किन भनेर भन्दा समितिहरूको बैठकहरू चाहिँ एकदम रेगुलर जाने कुरा, अनि त्यसपछि त्यहाँ मन्त्रीहरूको उपस्थिति हुने कुरा, अनि त्यसपछि उहाँहरूको तदारुकता देखाउने विषयवस्तुमा चाहिँ अझै पछाडि परिरहेको नै मलाई चाहिँ अनुभूति हुन्छ।
माघ 18 गतेदेखि सुरु भएको अधिवेशन करिब 2 महिना चलेको छ। सरकारले जसरी यो अधिवेशनलाई प्रभावकारी बनाउने भनेको थियो त्यो अनुसार भने हुन सकेको देखिएन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ अञ्जना लामिछाने, काठमाडौँ।